आज 750, 800को युरिया बोरा छ, 2300को डिएपी छ। हामी 4500मा डिएसपीको बोरा किनिरहेको छौँ, डिएपीको। अनि त्यसपछि युरियाको 1600को बोरामा हामी किनिराखेका छौँ। किन यस्तो हुन्छ? यस्तो हुनु हुँदैन। म के आग्रह गर्न चाहन्छु भने हाम्रो साथीभाइ नेपाली दाजु तथा दिदीबहिनीहरूसँग के भन्न चाहन्छु, आउनुहोस्, हामीलाई सहयोग गर्नुहोस्। हामीले किसान भनेको हामी किसान हो। हामी किसानी गरेन भने तपाईँहरू के खानुहुन्छ? अरे प्रधानमन्त्री के खान्छ? त्यही किसानको उब्जाएको गहुँ, चामल, धान उब्जाएको प्रधानमन्त्रीले खान्छ, गृहमन्त्रीले खान्छ। गृहमन्त्रीले हामीमाथि दमन गरिरहेछ, किसानमाथि दमन गरिरहेछ। त्यो धिक्कार छ, त्यो कायर छ, प्रधानमन्त्री गृहमन्त्री कायर छ। र अगर किसानको आवाज सुन्नुहुन्छ भने उहाँ किसानको माग पुरा गरोस्, उहाँ बसेर वार्ता गरोस्, किसानको के के माग चाहिन्छ त्यो दियोस्। हेर्नु साथी, प्रहरी साथीहरूसँग म भन्छु, हेर्नुहोस्, तपाईँहरू पनि अब के गर्नुहुन्छ, आदेशमा चल्नुहुन्छ, जसो आदेश आउँछ सही गर्नुहुन्छ। तर हाम्रो भनेको आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो। हामी तपाईँहरूसँग लड्ने होइन, झगड्ने होइन, झडप गर्ने होइन। म पनि एउटा यो के अरे साँच्चैकै यो पार्टी जनमत पार्टी हो डाक्टर सीके राउतको। म पनि हिजो जागिरमा थिएँ, त्यही मोबाइलबाट के अरे नेटबाट देखेर, युट्युबमा देखेर, फेसबुकमा देखेर डाक्टर सीके राउतको सिद्धान्त मलाई अच्छा लाग्यो, राम्रो लाग्यो। त्यसपछि मैले राजीनामा दिएर जागिर छोडेर मैले तपाईँहरू पनि राम्रो लाग्छ भने तपाईँ जागिरको 25,000को 30,000को तलब हेर्नुहुन्छ भने त हुँदैन। जायज मागको लागि तपाईँ पनि आउनुहोस्, रोडमा उतार्नुहोस्, किसानको माग माग्नुहोस्। भोलि 25,000 30,000 के 50,000 हाम्रो डाक्टर साहब तलब दिनुहुन्छ तपाईँहरूलाई। तर यो के अरे भ्रष्टाचारी, यो घुसखोरी तपाईँहरू पनि रोक्नुहोस्। तपाईँहरू पनि तिनीहरूलाई समातेर कारवाही गर्नुहोस्, जन कारवाही गर्नुहोस्। तपाईँहरूको तलब त त्यतिकै 50-60 हजार हुन्छ। किन यहाँ त ठुला ठुला मान्छेले के गर्छ भने लाखौँ करोड रुपियाँ दिइदिन्छ गृहमन्त्रीलाई, प्रधानमन्त्रीलाई, त्यो साटामा बस्ने यो नेताहरूलाई दिइदिन्छ। त्यसपछि रातोरात माल पास हुन्छ। त्यो हामी देखेको कुरा हो, सुनेको कुरा हो। म केही भन्न चाहन्छु साथी, हाम्रो पथलैयाको बासी हाम्रो दिदीबहिनी तथा दाजुभाइहरूले यही भन्न चाहन्छु, भोलि पनि तपाईँ पनि आउनुहोस्, किसानको आन्दोलनमा भाग लिनुहोस् अनि किसानको माग पुरा गर्नुहोस्। अनि भन्छु हाम्रो पथलैयाको साथीहरूलाई कि हो, उहाँको पनि रहेछ, हाम्रो किसान साथीहरू पनि रहेछ, उहाँ पनि सहभागी आउनुभएको थियो, उहाँहरू पनि मागको लागि आउनुभएको थियो हामीसँग। अनि त्यसपछि हामी बुझ्छौँ कि यहाँ पनि किसान रहेछ भने हामी जान्छौँ, तर आउनुहुन्न भने हामी यहाँ किसान हँदै होइन हामी भन्छौँ। किनकि हामी आउँछौँ, उठाइ खान्छु, कहाँबाट बोर्डरबाट हामी आउँछौँ। यहाँबाट 40 किलो 35 किलोमिटर छ, 50 किलोमिटर छ। किसानको मागको लागि हामी यहाँ उठिरहेको छौँ पथलैयामा। ओ साथी हो, ओ दाजुभाइ, तपाईँ दिदीबहिनीहरू आउनुहोस्, तपाईँ पनि आउनुहोस् यहाँ हाम्रो किसानको मागलाई आन्दोलनमा आउनुहोस्, उतार्नुहोस् अनि किसानको माग पुरा गरौँ। जय जनमत, जय किसान, जय जवान, धन्यवाद।
जय जवान, जय जवान।